रवि चुडालसँग केही कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार, स्वागत छ है।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
केही समय अगाडि तपाईँले पूर्व गृहमन्त्री रवि लामिछानेको एकदमै तारिफ गर्नुभएको थियो, तर यति बेला उहाँले त बदनाम कमाइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो बदनाम, त्यसरी बदनाम सदनाम भन्नु हुँदैन।
बदनाम भन्न मिल्दैन?
एउटा एकछिन एकछिन राजनीति गर्न आएका युवाहरू आज हिरासत जाँदा बदनाम हुँदैनन्। हिरासत जो पनि जान्छ, अनुसन्धानमा जो पनि जान्छ, जेल पनि जान्छ, सबै परेरै आएका हुन्, मान्छे मारेरै आएका हुन्, गोली चलाएरै आएका हुन् भने त रविले त गोली चलाएका छैनन्, रविले त मान्छे मारेका छैनन्, रविले त कसैको लुटेका धुतेका त छैनन्।
छैन। तर रोडमा आएर जति सक्दो तिमीहरू कराउ, भिड देऊ भिड देऊ, न्यायालयलाई तर्साउन, तर न्यायालय तर्सिनेवाला छैन जस्तो लाग्यो।
अब त्यो यस्तो हो, यही गलतका कारणले गर्दाखेरि रासपाका नेता, रासपाका कार्यकर्ताले धेर चिच्याउँदाखेरि रवि लामिछाने झन् लङ बस्दै जान्छन्।
ए आन्दोलनले झन् गाह्रो पर्छ।
किनभने किन पर्दैन? अदालतमा छानबिन हुन्छ, अदालतलाई असर पर्छ। कहिले कान्तिपुरले यतिवटा चेक बनाएर चाहिँ मिडियाले देखाउँछ, कहिले अर्को मिडियाले के देखाउँछ, कहिले निकिता पौडेलको पनि देखियो भनेर मिडियाले नि देखाउँछ। अब यी सामुदायिक कुराहरूमा हामीले बोल्नुपर्दा के हो भने यो एउटा राजनीतिक भन्दा पनि तपाईँको यो अराजकता भयो। कसरी अराजकता भयो भन्नुहुन्छ भने यो जति पनि अराजकता भएको छ नेपाली काङ्ग्रेस, विशेष गरी नेपाली काङ्ग्रेसको युवा नेता गगन थापाज्यूले गर्दा यो अराजकता भएको छ। त्यो हिसाबले गर्दा रवि लामिछाने फटै थिए, रवि लामिछाने अपराधी नै थिए भने पूर्व प्रधानमन्त्री प्रचण्डज्यू र अहिलेका आइजिपीले किन रवि क्लियर छन् भनेर उनको छानबिन गर्दा रविको काहीँ केही छैन, क्लिन भेट्यौँ भनेर किन भने? अब यिनलाई पनि जेल हाल्नुपर्छ। त्यो हिसाबले गर्दा हामी तपाईँले के बुझ्नुपर्छ भने रवि लामिछानेसँग चाहिँ नेपाली काङ्ग्रेस डराएको हो र गगन थापाजी डराउनु भएको हो। त्यो हिसाबले अब हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने एउटा बरबादशाह पनि हुन्। त्यो हिसाबले गर्दा उहाँलाई दाइँदैछ पनि, किनभने कुटनीतिक छैन। उहाँले कैलाश सिरोहियाको फाइल नखोलेको भए जानुहुन्न थियो, उहाँले आर्जु देउपाकोसँग पौठे जोडी नखोलेको भए जानुहुन्न थियो, उहाँले चाहिँ विनोद चौधरीसँग निहुन खोजेको भए जानुहुन्न थियो।
त्यसो भए आफूले खने खाल्डोमा आफै पर्यो रवि लामिछाने अहिले।
आफूले खाल्टो होइन, देशलाई बचाउने हुँदा उहाँ भित्तामा गएर बस्नुभयो, आफ्नो खाल्टो कसरी खन्नुभयो? उहाँले देश र जनताको हितमा काम गर्दाखेरि आर्जु देउपाको फाइल खोल्छु, अब राजा वीरेन्द्रले सिरोहियालाई पक्र्न सक्नुभएको थिएन भने रविजीले त हातकडी लगाएर भित्र हालिदिनु भयो नि त।
ए त्यो एउटा कारण हुनसक्छ,
एउटा कारण हेर उहाँ फेरि भनेका, अनि अरू कारण के हुन्छ? रविजी गृहमन्त्री हुँदा 3 महिना सिंहदरबार संसद भवन चल्नै दिएन गगन थापाले।
तर उहाँलाई समाते, तपाईँ रविजी कुरो बुझ्नुहोस्, उहाँलाई समातेको त सङ्गठित अपराध, सहकारी मुद्दा, ठगी मुद्दा, अनि अर्को के
सुन्नु न सुन्नु, होइन, तिनवटा मुद्दा छन्, सहकारी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, तिनवटा।
सम्पत्ति शुद्धिकरणमा हो नि त। तैँले सिरोहीलाई समातिस्, तैँले उसलाई हालिस्, तैँले आर्जुलाई न्यु खोजिस् भनेर मुद्दा पऱ्यो हो।
सुन्नु न सुन्नु, सुन्नु न सुन्नु न यता।
तपाईँ नभएको कुरो गर्दै हुनुहुन्छ।
हो, अनि कसले? प्रधानमन्त्रीज्यूले हालेको हो त? हालेकै गगन थापाज्यूले हो, कसले हालेको हो त?
सहकारी पीडितले हाले होइन भने
कसरी सहकारी पीडितले? खोइ रविसँग एउटै आएका छैनन् त।
ठाउँ ठाउँमा मुद्दा परेर त त्यो नाममा छ नि त।
रवि लामिछाने एउटा गोर्खा मिडियाका संस्थाका कार्यकारी हुन्, उनले काम गरेको हो, उनको नाममा चेक आएको होइन, गोर्खा मिडियाको नाममा चेक आएको हो, पैसा संस्थाको नाममा आएको हो, कुनै व्यक्तिको नाममा आएको होइन। उहाँ त्यतिखेर संस्थैमा काम गर्नुहुन्थ्यो। त्यो हिसाबले गर्दा यो सम्पूर्ण काम गरेको चाहिँ गगन थापाज्यूले हो। त्यो हिसाबले गर्दा अब हामीले के बुझ्नुपर्छ भने
डाइरेक्ट त्यसरी भन्न मिल्ला भने अरूलाई दोष लाउन मिल्ला?
अनि 3 महिनासम्म गगन थापाले रवि लामिछानेलाई सुन्नु न, किटानी जाहेरी त कहाँ दिएँ मैले?
तपाईँ पुरै किटानी जाहेरी दिए जसरी दिँदै हुनुहुन्छ त, गगनै हो दोष भन्नुहुन्छ त।
अनि मैले के गर्नु, प्रधानमन्त्री हो दोष भन्नु तपाईँहरूले भने जस्तो?
होइन, रविकै दोष हो भन्न सक्नुहुन्न।
गगन थापा त हिजो प्रचण्डलाई प्रधानमन्त्री बनाएर आनन्दले बस्यो, आज ओलीदीलाई गाली खुवाएर ऊ आफू आनन्दले रोटी सेकेर मटन खाएर बसिया छ। गाली जति प्रधानमन्त्रीले खानु परेको छ।
राजकोटको हस्पिटल बनाउँदा पनि सरकारसँग लिएको अनुदानबाट पनि 40 लाख त निकिता पौडेलको खातामा गएको छ अरे, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ?
गगन थापाका गगन थापाका 27वटा मुद्दा छन्, आज जाँदैनन् भोलि जालान्। अब निकिताजीसँग कुरा चल्दा अब यी आइराखेका छन्। रविजी गृहमन्त्री हुँदा पार्टीमा छँदा सङ्घ संस्थाबाट निकितामा पैसा गएको छ, निकितालाई पनि तान्ने भनेर मिडियामा आइराखेको छ। यहाँ त निकिता जालिन्, भोलि उद्धव पौडेल जाला, रासपाका नेता जालान्, गगन थापा जालान्, अब प्रचण्ड पक्राउ हुँदैछन्, तपाईँको ज्ञानेन्द्र साई पक्राउ हुँदैछ। यो त तपाईँको एउटा राजनीतिक नयाँ तरङ्गले ओलीजीले ल्याइदिनु भएको छ। तर रविजीलाई चाहिँ म के भन्छु भने प्रधानमन्त्रीज्यूलाई तपाईँले बरबादशाह हुन्, कुटनीतिक छैन, जोडी खोजे पौठीबाजी खोजे, तर म के भन्छु भने बाहिर बसेर उहाँले पनि धेरै बुझ्नुभयो, कमसेकम 90 दिन त हुन आँटिसक्यो होइन, घुमाएका घुमाइ छन्, चक्कर लागिसक्यो बिचरालाई।
भने म के भन्छु भने अब पूर्वपक्ष हाल्नुभन्दा पूर्वपक्ष हाल्यो भने उनको सुन्नु न, पूर्वपक्ष हाल्यो राजनीतिकमा त त्यो बदनाम हुन्छ नि त।
जति घुमाए नि उहाँ थाकेको जस्तो चाहिँ देखिएको छैन। त
तपाईँको उहाँलाई पूर्वपक्ष हाल्यो भने उहाँको पहिला सभापति पद जान्छ, हाल्न सक्छ होइन, प्लानिङ पूर्वपक्षकै छ त, रविजीलाई हाल्ने नि पूर्वपक्ष हो त।
हाल्न सक्छ? फिल्म त्यस्तै होला, ए पूर्वपक्षमै हाल्न सक्छ। पूर्वपक्षमा हाल्यो भने के के हुन्छ अरे?
पूर्वपक्षमा हाले भने रविजीको एउटा राजनीतिक करियर खत्तम हुन्छ, सभापति पार्टीको सदस्यता पनि बच्दैन।
सभापति जान्छ, बस्दैन।
त्यो हिसाबले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने यतिन्जेल जति रविजीलाई दुःख दियो काङ्ग्रेसले दियो, गगन थापाले दियो, बरु सुन्नु न, फेरि नबोल्नु भनेको फेरि 3 महिना रविजी गृहमन्त्री हुँदाखेरि नसक्ने मान्छेले, संस्था चल्न नदिने मान्छेले आफ्नो पार्टीको उपसभापति धनबहादुर मानबहादुर हानबहादुरले यो देश लुटेर विनोद चौधरीले यो देशलाई विदेशको हातमा दिँदाखेरि आज गगन थापा चुप लागेर बसिया छन्।
ओ यसैले दियो नभन्नु न प्लिज, मैले तपाईँलाई भने। तर गगनसँग त जोरी त खेल्न गएका थिए नि त रवि लामिछाने,
एउटा सानो त गगन थापा भन्दा फटा त होइन नि रवि लामिछाने, हाल्नुपर्ने त गगन थापालाई हो नि त जेल।
तर सकेनन् नि त, सकेनन् नि त, सकेनन् होइन।
सुन्नु न, त्यो समयको खेल हो, राजनीतिकमा उदण्डो र कुदण्डो हुन्छ, बुझ्नुभयो नि।
नसक्ने मान्छेले किन्ने खोज्या त त्यसो भए।
अब सक्छौ नि, अब जान्छन् नि। के एउटा रवि जेल जाँदैमा अरू के देशै बर्बाद हुने हो र? एउटा बालेन जेल जाँदैमा के देशै बर्बाद हुने हो र? हिजो एमालेबाट पनि त वामदेव गौतमहरू सबै छुट्टिएर गए, एमाले रह्यो त। भने पार्टी पङ्क्ति कहिले सिद्धिँदैन। अहिलेका युवालाई राजनीति गर्न नआएको, रणनीति र कुटनीति गर्न नआएको। सुन्नु यता मेरो कुरा, मैले के भन्दैछु भने अब जेल हाल्ने पालो गगन थापाको हो। उहाँ रमेश लेखकलाई हटाएर मलाई गृहमन्त्री बनाउनु भनेर रात दिन ओलीबाको खुट्टामा तेल लगाइरहेछ गगन थापाज्यूले। अब म नेता हुन सक्दिनँ, मेरो डमाडोल भयो, मैले त एमालेलाई बालिदिएँ। अब त तपाईँ एकछिन पख्नु न, तपाईँहरू
तपाईँलाई गगन थापासँग के को रिस हो, के को ढुडा हो?
हिजो तपाईँको गिरिजाका घरमुनि ढुङ्गा हान्नेको
हामीलाई के त, हामी सानै थियो।
गगन थापा, यो पशुपति कलेज अगाडि बसेर ढुङ्गा मुढा गर्नेको गगन थापा, हिजो यो देशलाई तहस नहस बनाउनेको गगन थापा। त गगन थापा जतिको फटा त रवि लामिछाने होइनन् होला नि त। मटन चिकन सुन्नु न, मेरो मेरो मेरो
को जेलभित्र छ भने, जेलभित्र को छ, हिरासतभित्र को छ, अनुसन्धानमा को परिरहेको छ? तपाईँ फटा भन्नुहुन्छ बाहिर बसेर देश हाँकिरहेको मान्छेलाई गगन थापालाई।
देश कसले हाँकेको छ? देश गगन थापाले हाँकेको छ।
किन काङ्ग्रेस र एमाले सरकार भएपछि हाँकेन गगनले?
गगन थापाले चाहिँ यहाँ त ताल पर्यो भने गगन थापा त एमालेमा जालान् जस्तो छ।
कसरी?
ल कसरी काङ्ग्रेसको त अब सिद्धियो त, काङ्ग्रेसको रह्यो चाहिँ के अब? कोइराला परिवारले ओलीजीलाई सपोर्ट गर्ने हो। अब रविजीलाई निकालियो, रविजी बाहिर आयो भने पनि नारिएर आउने हुन्, ऊ पनि बुद्धिजीवी भएर आउँछन्। यता अब गगन थापा कसरी चल्छ? शेरबहादुरजी त अब साइड लाग्नु हुँदैछ त, काङ्ग्रेसमा त चुनाव हुँदैछ त, अब 2 वर्ष छ बाँकी जम्मा। अनि त्यतिखेर आर्जु बाउजू कता जाने हो? कोही इन्डिया जालान्, कोही अमेरिका जालान्। त्यो हिसाबले गर्दा म के भन्दैछु भने काङ्ग्रेसले जुन नेकपा एमाले केपी शर्मा ओलीज्यूले दुईटा ठुला ठुला आफैलाई घाटा हुने काम गर्नुभएको थियो प्रचण्डजीसँग गठबन्धन गरेर, त्यसको पूर्ति अहिले गर्नुहुँदैछ भने अब प्रचण्डले नै हो रवि लामिछानेलाई फसा, किनभने आफू प्रधानमन्त्री हुँदा रवि क्लियर छन् भन्ने, अब अहिले फेरि अनुसन्धान गर्दा रवि खराब कसरी निक्ले भने प्रचण्डलाई लगेर जेल कोत्नुपर्छ।
के के?
आफ्नै छोरीलाई हिरो बनाउने चक्करमा छन् प्रचण्ड, उही बाहिर बाहिर बोलिदिने मात्रै हो, बुझ्नुभयो नि।
ए
सब ओलीजीका खुट्टा ढोगिराखेका छन् यिनले। यहाँ विप्लव प्रचण्डलाई त यति कुरा याद गर्नु, प्रचण्डजीको त बाजा बजिराखेको छ अहिले, अध्यक्ष पद पनि खुस्नेवाला छ प्रचण्डको त। नारायण काजी श्रेष्ठलाई माओवादीले अगाडि प्रस्ताव राख्दैछ भने काङ्ग्रेसमा पनि राम्रा नेता छन् भने माओवादी एमालेमा पनि राम्रा नेता छन्। त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई के भन्दैछु भने यो जति पनि हुइयाँ उडाइएको छ बिहानदेखि बेलुकासम्म, प्रधानमन्त्रीले रविजीलाई थुनेको होइन। रविजीलाई थुन्ने भनेको गृह मन्त्रालय हो अनि गगन थापाको मन्त्रालय हो अनि कैलाश सिरैयाको मन्त्रालय हो। त्यो हिसाबले गर्दा यत्रो पेसरमा सही तरिकाले निर्णय गर्ने त गृहमन्त्री पनि छन् अहिले, आफ्नो नरम शब्दमा केही बोल्दैछन्। त्यो हिसाबले अब हामीले चाहिँ के भन्नुपर्छ भने रासपाको त बुद्धि छैन, घन्टी पनि अर्कैले बनाइदिएको, लोगो अर्कैले राखिदिएको। अब महामन्त्री अहिले बौला पागल रेबी लागेको डग जस्तै भएर हिँड्दैछ।
चित्त नबुझेर हो नि त।
चित्त नबुझेर त 12 लाख नेपाली जनतालाई किन जोडो, घन्टी चिन्ह किन लगायो मुकुल ढकालले, यो चुकुल प्रसादले 12 लाख नेपाली जनतालाई किन दुःख दियो, अनि पुराना पार्टीलाई किन कुरा तिमीहरू गाली गर्छौ त?
त्यो मोबाइल नताक्नु न।
आएर पार्टी खोल्ने, महामन्त्री बन्दिने, एक वर्षमा झोला बोलेर जाने?
त्यो हो मुकुल सच्चा होइन, कालो मोसो दलेर जुत्ताका माला लगाएर यो देशबाट यस्ता युवालाई जोगमुनी पार गरिदिन्छौँ हामी।
मुकुल त सच्चा युवक हो नेपालको। आफ्नो सभापतिको नि कालो करतुत खोल्नु भनेको
खै यहाँको कुरा गर्छ तिमीहरू महामन्त्री अरे। अहिलेसम्म नेपाली काङ्ग्रेस कसरी टिकेको छ, एमाले कसरी टिकेको छ, यी किन टिक्दैन नि भतुवाहरू?
मुकुललाई त अब प्रधानमन्त्री बनाउनु पर्छ।
सुन्नु यता
उनले त कालो करतुत खोले नि त एउटा सभापतिको पनि।
मुकुल सुन्नु सुन्नु त ऊ जान्छ त, यत्रो वर्ष किन बस्यो त? सभापति फटा थियो भने रुँगेर के कहिले झर्ला र बस ए मिडिया चुप लाग।
उनले जे भने त्यस्तै भएको भएन। अस्ति न रुँदै रुँदै आएर पत्रकार सम्मेलन गरे जस्तो भने किन चुप लाग्ने हामी, किन चुप लाग्ने, सबै चुप लाग्नु।
त्यो सभा त्यो किन बसेको थियो भने कहिले रविजीलाई भरि सके सक्दो हुन्छ भने एउटा युवा पुस्तालाई नमेटाइदिनु होला, उहाँलाई बाहिर बसेर मुद्दा लड्न दिनु होला, केही राजनीतिकमा उदण्डो कुदण्डो छ भने पनि मिलाउनु होला। मलाई आश भनेको अब काङ्ग्रेसै त छोड्दै छोड्दैन, अब बिन्ती गर्ने प्रधानमन्त्रीज्यूलाई। हस्, thank you, यति भन्दै म बिदामा।